हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म 101 भिन्सको चाहिँ दसैँको चाहिँ भिडियोको रिएक्सन भिडियो लिएर आएको छु। पक्कै पनि हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। ढिलो नगरिकन भिडियो सुरु गर्छु है त।
ल मेरो बाबु ज्ञानी बन्नु, रोग कसैले कहिल्यै नछोस्।
मेरो बाबु ठुलो मान्छे बन्नु, धेरै पढ्नु है।
ल तिम्रो लागि थोरै दक्षिणा, पुगेन भने भन हस्।
बाबुलाई मेरो तर्फबाट सुज है, तिम्रो फेभरेट।
ल
ल।
ल दक्षिणा।
के दियो ड्याडी यो?
सबै थोक पैसै होइन नि, पैसा त ठुलो आशीर्वाद हो। ल म तँलाई आशीर्वाद दिन्छु।
ओहो, पैसाभन्दा ठुलो कुरा आशीर्वादै हो।
ल ठुलो मान्छे बन्नु, यो बिग्रे थुत्नु चाहिँ ठिक होस् तेरो।
हेर्ने यसले थुतुनो बिगारेको। ला दसैँको gift.
Thank you mummy.
ओहो, यस्तो झुकाइदियो कि अदर प्यारेन्ट्स भर्सेसमा
बेटा दसैँ आइसक्यो, तिमी किन यतिकै बसिरहेको? जाउ न सपिङ गर्न।
मसँग टन्नै लुगा छ पापा।
कहाँ त्यस्तो भन्नुहुन्छ बाबु, दसैँमा नयाँ लुगा त लाउनु परिहाल्यो नि, जाउ न सपिङ गर्न।
लाउनु पर्यो।
ड्याडी दसैँ नै आइसक्यो ड्याडी, मलाई सपिङ गरिदिनु न ड्याडी।
अरे यता फेरि सपिङ गर्न
ओहो सपिङ, तँतिर सरकारी स्कुलमा सपिङ गर्न सिकाउँछन्? यो पोहोर किने लुगा नयाँ छ त।
हो त, पोहोर किनेको लुगा नगए छ त, नयाँ छ भने किन किन्नु हौ, बेकारमा पैसा किन खर्च गर्नु।
ड्याडी दसैँमा त एकजोड नयाँ लुगा किनिदिनु न ड्याडी। सब साथीहरूले नयाँ नयाँ लुगा लाएर हिँड्छन् दसैँमा, एक जोड त किनिदिनु ड्याडी।
थ्याट हुनु पर्ने त हामी दाम दाम छैन, कहाँ दिनु तँलाई? जा अब अर्को
हुनु चाहिँ हो, अहिलेको केटाहरू चाहिँ होइन घरमा आर्थिक स्थिति कस्तो हुन्छ दसैँ दसैँ भनेर भन्छन्, आर्थिक स्थिति के छ कस्तो छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा हुँदैन है। दसैँ लुगा चाहियो लुगा चाहियो मात्रै भन्छ है।
किन्नु ल।
ड्याडी तपाईँले यो भनेको 3 वर्ष भइसक्यो,
अब 4 वर्ष हुन्छ के अन्त?
अब 4 वर्ष हुन्छ,
ए बाबा हामी यत्तिकै राम्रो छौँ क्या, मान्छे यत्तिकै मेरो पछाडि भाग्छन्।
अनि अर्का पर्स चोरी चाहिँ भइहाल्छ नि पछाडि।
अर्काको पर्स चोरेपछि भागिहाल्छ नि है।
तर सपिङ यसलाई सपिङ होइन, दसैँमा त एक जोडी लुगा किनिदिनु पर्ने छोरालाई, मैले धेरै गाली गरेँ क्या हो, एउटा किनिदिनु पऱ्यो।
म त लाग्दैन।
यो ज्याकेट र यो पोइन्ट कति हो भाइ? 7000। 700मा आउँदैन?
के कुरा गरे यस्तो?
700मा चाहिँ के आउँछ हौ?
ल 700मा जे आउँछ त्यही हाल।
ल ल,
कान्छा ल तँलाई दसैँको लागि नयाँ लुगा हेर त।
ल अब हेरे दसैँको लागि के लुगा ल्याइदिएछ है अब कान्छालाई। अब हेर्ने सरप्राइज, कस्तो खुसी भएर अब हेर्दैछ है लुगा चाहिँ। कट्टु कट्टु
लगा लगा राम्रो छ, ह्याप्पी दसैँ।
ल खसी।
बाबु तिमीलाई यो खसीमा कुन चाहिँ खसी मन पर्यो?
मलाई यो ब्ल्याकवाला मन पर्यो, अनि यो रेडवाला मन पर्यो, अनि यो व्हाइटवाला मन पर्यो।
ए भाइ यो तिनटै प्याक गरिदिनु है।
अब के हो पार्सल जस्तो तिनटै प्याक गरिदिउँ भने
रामु मैले खसी लिएर आएको छु, तिमीले चाहिँ मटन कबाब, मटन करी अनि मटन बिरयानी अरू पनि धेरै डिसहरू बनाइदिऊ। म चिकन पनि ल्याइदिन्छु, रोस्टहरू बनाइदिऊ। बेटा रामु अङ्कलले चाहिँ डिसहरू तयार गरिदिनुहुन्छ, तिमी गएर बस्दै गर है। अनि रामु भोलि टिका छ, टिकाको लागि चाहिँ यसो स्पेसल कुराहरू बनाऊ। अनि एउटा कुरा सुन त, बाबुले देख्ने गरी चाहिँ खसी काट्नु भएन नि है। ल
ड्याडी तपाईँले कोमली आन्टीको देख्नुभयो? मैले खसी भने
त्यो त छैन।
छैन।
तिनीहरूको कत्रो ठुलो खसी ल्याइछन् ड्याडी। हामी योपालि खसी नकाट्ने भने ड्याडी, मासु खानु पऱ्यो नि, योपालि खसी काटौँ नि ड्याडी।
कस्तो कुरा गर्छ यो, खसी नकाटेर हुन्छ भने? ल एउटा काइता खसी लिएर आऊ ल।
अब के काट्ने भयो बाउले,
ए भाइ एउटा अलिक गतिलो एउटा महँगो खसी देखाउ त।
उ त्यो हो दाइ 25,000को।
त्यसो भए सबभन्दा सस्तो देखाउ त।
यो छ नि दाइ 25,000को।
ए भाइ यसो रोगसोग लागेको खसी छैन?
बुढाले किन्ने चाहिँ होइन होला।
तँ किन उदास भएको कान्छा? तँलाई मैले जसरी मासु खुवाएँ भएन?
कसरी?
ए भाइ आधा किलो पुरा मासु हाल न।
गरिबको जिन्दगी चाहिँ यस्तै छ है ब्रोहरू।
होइन 200 रुपियाँ यहीँ थियो, कहाँ गयो मेरो?
ल 200 पनि छैन कि हौ।
भाइ 40 रुपियाँ छ, 40 रुपियाँ आउँछ।
ल
ड्याडी योपालि दसैँमा हामी मासु नखाने अब।
हेत्तेरी गुले चिया प्यास नपार्न, दसैँ मासु नखाएर हुन्छ?
कसरी खाने नि?
मुखले।
हेत्तेरीको अर्को पऱ्यो नि भाइ, खोइ ढुङ्गा ढुङ्गा
अब गेटी आज
यस्तो पाराले त परेवाको मासु नै खानु पाइँदैन जस्तो ड्याडी।
परेन हो, कागको खाइहाल्छ नि। काग पनि भएको उता भएको, आइज आइज आइज।
काको अरे मामा घर।
पापा मामु हामी योपालि दसैँमा मामा घर नजाने।
हामी पनि मामाहरूकै प्लानिङ गर्दै थियौँ। अब अहिले बाटो एकदम खराब छ, त्यही भएर मैले फ्लाइट बुक गरिसकेँ। अब हामी भोलि 12 बजीतिर यहाँबाट जान्छौँ होला। अनि फर्किँदाखेरि हामी पोखरा घुमेर आउँछौँ अनि बन्दीपुरतिर पनि घुमेर आउँछौँ।
हस् पापा।
बुढा म त माइत हिँडेँ कि।
माइत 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 कति माइत गर्दै रहेछ, गाला साला फुट्ने गरी हान्छु नि। कति माइत जानुपर्छ तँलाई? अस्ति फेरि गल्ती होइन 2 वर्ष अगाडि।
बुढाले त केही ल्याए पो हुन्थ्यो त।
अर्को हेर अर्को शनिश्चरे त के त्यहाँ पैसा पाइन्छ जान्ला होला होइन?
जाने त नि, त्यहाँ टिका लाएर कति दक्षिणा दिन्छन्, त्यही माथि योपालि त दुईटा खसी काटेछ अरे।
नमस्कार है ससुरा भाइ।
नमस्ते नमस्ते नमस्ते। ससुराली आउनु भएको रे, यो कस्तो जुत्ता लाएर आउनुभयो जैसाब?
तपाईँले यो जुत्ताहरू छोइदिनु भयो कि अनुहारहरू छोइदिनु भएको ससुरा बा?
जुत्ता हेरेर छोरी दिनु पर्ने रहेछ, अनुहार हेरेर दियो, त्यही गल्ती भयो।
त्यही गल्ती भयो।
ल अब टिका लाउँ।
ल
दुर्गा उनले रक्षा गरून्। अर्को वर्ष आउँदा यो पलपरे जुत्ता देख्नु नपरोस्।
यो तिम्रो टिको तिमी लाउ ससुरबाट, कति नै हेप्न खोज्दो रहेछ कति न।
ल ल
म जेसुकै लाउँ तिमीलाई के मतलब? चेलो जुत्ता लाउँ जेसुकै लाउँ।
ल ल ल
ल हिँड तिमीहरू हिँड्नु हिँड, म चाहिँ गएँ। यस्तो जान्ने भएर चाहिँ कति जुत्ता र सुत्ता के के भनेर।
जुठो परे नि, जुठो परे नि, अब के भने जुठो परे नि।
ओहो हो र, कस्तो ब्याड न्युज पाएँ है बिहान बिहानै। हस् हजुर टेक केयर है, हस् टेक केयर। हस्।
Take care, take care.
चङ्गा त हुँदैन नि बाबु, चङ्गा त रिस्की हुन्छ। म तिमीलाई ड्रोन किनिदिन्छु नि है।
हाम्रो गाउँमा काका बित्नु भयो अरे।
ल
हो र, यो दसैँमा हामी मासु नखाने?
टिका लाउनु पो हुँदैन त, मासु त खान भइहाल्छ नि, तिमी त्यस्तो स्याड नहुन।
मासु खानु भइहाल्छ नि, रमाइलो गर्न भइहाल्छ नि।
साँच्ची तिमीलाई पक्कै यो क्रेडिट कार्ड ल्याऊ त, तिम्रो दसैँको भाग जे जे किन मन लागेको छ किन। हस्।
अब्बो
बाबु मैले पनि तिमीलाई ल्याइदिएको छु नि दसैँको गिफ्ट।
दसैँको गिफ्ट?
हजुर।
Thank you mummy, thank you papa.
Hello. ओहो हो र, ल न बर्बाद भएछ नि।
ल
ए ल ल ल ल राम्रो
ल ल ल ल राम्रोसँग अरे।
ल गजब भएछ, माइलो बेलैमा चिप्लेछ।
ल गजब भएछ अरे। ल गजब भयो।
दसैँ खर्च नभए बेलामा गजब भयो ल। छोरो
ल
यस, योपालिको दसैँमा त म आकाशमा यति मासु खान्छु, यति दक्षिणाको पैसा हुन्छ, आहा यति रमाइलो हुन्छ, मासु चाहिँ म यति खान्छु।
ल ल
कान्छा, यसपालि हाम्रो जुठो पऱ्यो नि, पैसा नभए बेला काइत्ता भयो ल।
ल किन ब्रो यति साह्रो उदास? खान त पाइहालिन्छ नि, जुठो परे पनि केलाई टेन्सन गरेको? जुठो परे पनि खान पाइहाल्छ नि। जुवा तास।
ल देख त सबले। ल ए मामुले खाइसक्यो। ए यो पालि त मैले खाएँ।
ल
बाबु किन स्याड भएको बाबु तिमी?
के कुरा गर्छ हजुरले? यो सबै पैसा बाबुले पो खाएको हो त। ल बाबु ल।
ओहो, अरे बाबुको खुसीको लागि।
लिउ लिउ। बाबु कस्तो स्याड भएको तिमी? म तिम्रो पैसा कहाँ खान्छु त, सबै राख हस्।
यता हेर,
ल ड्याडी तपाईँ देखाउनु।
अनि के भन्छ यो? यहीँ देखाउनु र के देखाइदिउँ?
मैले तास भने ड्याडी,
मैले तास त भने नि। ल मेरो जुत्ता आयो।
मेरो रन मैले खाएँ।
के अरे रन काइदिन्छु अहिले। अनि कहाँ खान्छ रनले? जुत्ता खान्छ नि, खेल्न सेल्न आउँदैन कति न।
अब
ल कहाँ खान्छ जुतले ड्याडी, तपाईँलाई तासै खेल्न आउँदैन रहेछ।
रनले पो खान्छ त।
ए गदा तँलाई मलाई बाँकी मैले तँलाई भए भने त के गरेर बस्यो? जुत्ता डबल हाल्नुपर्छ। खोइ अर्को 5 थप।
त्यसो कहाँ हुन्छ ड्याडी?
खोइ खुर्खनले।
ल हेपेरै लगेको त।
तर यो 5-5 रुपियाँ जितेर खासै मजा चाहिँ आएन।
ए बुढी,
के भन्छ यो पातकी बुढो?
ल पाताको बुढो।
ल अब अर्को खेलौँ, ल बोट हाल।
अब कहाँबाट पाउनु भोट? सबै खाइदिएछ आफैले। बरु त्यो पैसा चाहिँ फिर्ता ल्याउनु न, उहाँ साथीहरू तास खेल्ने भनेर छन्, साथी तास खेल्न जानु पर्यो, ल्याउनु न पैसा।
ओइ
यो बाहिरतिर गएर खेल्यो भने पैसा हार्ने काम मात्रै हुन्छ, हार्ने भन्दा नि बाउ छोरा मिलेर जित्ने काम गर, बुझिस्? ल हिँड पैसा कमाउनु।
ल बाउ छोरा गयो।
ल
ए गाइस पो।
ल मेरो बुर्जामा ल। ल मेरो नि आयो।
ल
ल आयो मेरो पनि।
ल मेरो नै आयो। ल।
ल ल सबको बुझ होइन त।
हो
ल ल ल ल निकाल है त। ल।
आउँछ आउँछ, सबको पैसा आउँछ है, सबको पैसा आउँछ।
ल
पहिला यो पैसा चाहिँ लिउँ। आउँछ नि ड्याडी?
अब दिने पैसै छैन। ल भागो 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 भागो। ह्याप्पी दसैँ, राम्रोसँग दसैँ मनाउनु होला र दसैँमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला। मान्नेहरूले मान्नु होला, नमान्नेहरूले पनि खाएर मनाउनु चाहिँ केही पनि रोकथोक छैन। त्यसैले सबैहरूले मिलेर मनाउनु होला। ह्याप्पी दसैँ है सबैलाई।